मित्रता, सद्भाव र संस्कृतिको पुल। कार्यक्रम हिमाल वारीपारी। क्यापिटल मिडिया ग्रुपको विशेष प्रस्तुति कार्यक्रम हिमाल वारीपारी।
नमस्कार, हिमाल वारीपारीमा यहाँलाई स्वागत छ। म प्रस्तोता मीरा साउद। कार्यक्रम हिमाल वारीपारी तपाई काठमाडौँ र आसपासका जिल्लामा क्यापिटल एफएम 92.4 मेगाहर्ज, कोशी प्रदेशमा रेडियो सारंगी 101.3 मेगाहर्ज, गण्डकी प्रदेशमा रेडियो सारंगी 93.8 मेगाहर्ज सहित देशभरका विभिन्न रेडियो स्टेशनबाट एकैसाथ सुनिरहनु भएको छ। साथै cfmoneo.com तथा रेडियो सारंगी.com मार्फत पनि हिमाल वारीपारी सुन्न सकिन्छ। श्रोता, कार्यक्रम हिमाल वारीपारीमा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धका विविध विषयमा चर्चा गर्छौं। कार्यक्रममा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्ध, एक अर्का देशका पारस्परिक मित्रता र नेपाल चीन बीचको आर्थिक, सामाजिक, सांस्कृतिक, भाषा र चीन झल्काउने विविध सामग्री पनि प्रस्तुत गर्छौं। श्रोता, आजको कार्यक्रममा नेपाल चीन बीचका विभिन्न गतिविधिका साथै चीनलाई चिनाउने एक वृहत परिचय र चिनिया भाषाको गीत पनि रहनेछ। यसका साथै आजको कार्यक्रममा नेपाल चीन शैक्षिक सम्बन्धका बारेमा पनि चर्चा गर्नेछौं। श्रोता, नेपाल र चीन बीचको सम्बन्ध भौगोलिक मात्रै होइन, यो ऐतिहासिक रूपमा पनि अनन्त लामो छ। नेपाल र चीनको सम्बन्ध अविच्छिन्न पारस्परिक रूपमा अघि बढिरहेको छ। चीनले आर्थिक समृद्धिमा गरेका महत्वपूर्ण उपलब्धिहरू चीनका भोगाई तथा त्यसबाट नेपालले लिन सक्ने लाभहरू प्रचुर मात्रामा छन्। एउटा छिमेकी राष्ट्र मात्र होइन, चीनले आफैमा गरेको प्रवृत्तिको लाभ नेपालले लिन सक्छ। यो सँगै चीनले नेपालको विकासमा महत्वपूर्ण योगदान पनि गर्दै आएको छ। अबको क्रममा नेपाल चीन सम्बन्धी समाचार गतिविधि।
हालसालै चीनमा कार्य सम्पादन दृष्टिकोण एउटा चर्चित विषय बनेको छ। सरल शब्दमा भन्नुपर्दा चीनमा कार्य सम्पादन भनेको कार्यालयका तथ्याङ्कहरू होइन, बरु सर्वसाधारणको घर दैलोमा हुने परिवर्तन हो। चीनको कार्य सम्पादन दृष्टिकोण केवल कुरा गर्ने मात्र नभई व्यावहारिक कार्यलाई प्राथमिकता, तत्काल फाइदा, दीर्घकालीन लाभको खोजी र अन्तिम लक्ष्य भनेको प्रत्येक सर्वसाधारणले राम्रो जीवन बाँच्न पाउनु हो। चीनका सर्वोच्च नेता सी जिनपिङले भन्नुभए झैं उपलब्धिहरू सबै कर्मबाट प्राप्त हुन्छन्, वास्तविक कर्मले मात्र वास्तविक उपलब्धि दिन्छ। चीन प्रविधिको हिसाबले विश्वको केन्द्रमा परेको छ। चीनले प्रविधिमा निकै अगाडि बढेको छ। डिजिटल प्रविधिको प्रयोग गरेर भिरमा लिफ्ट बनाएको छ। यतिबेला चीनले भिरमा निर्मित एक लिफ्टको विकास गरेको छ, जुन कुल उचाइ 326 मिटर छ भने सञ्चालनमा गति प्रति सेकेन्ड 5.25 मिटर छ। जुन लिफ्टबाट भुइँबाट माथिसम्म जान 66 सेकेन्ड मात्र लाग्छ। पाइलोङ स्काई लिफ्ट चिनिया हुनान प्रान्तीय चाङच्यान्चेको विलिङयुआन नामक दृश्य स्थलमा छ, जहाँ पर्यटकहरूले त्यहाँबाट दृश्य अवलोकन गर्न रुचाउँछन्। चीनको यो आधुनिक निर्माणले विश्वलाई चकित पारेको छ। चीनका केन्द्रीय अधिकारीहरूले सार्वजनिक सेवाहरू र सामाजिक शासन सुधार गर्ने व्यापक प्रयासहरूको एक भागको रूपमा व्यावसायिक सामाजिक कार्य कार्यबलको विकासलाई सुदृढ पार्न दिशानिर्देशनहरूको एक सेट जारी गरेको छ। सामाजिक कार्यकर्ताहरूले सामुदायिक शासन, रोजगार सेवाहरू, तल्लो स्तरका सांस्कृतिक गतिविधि, लागू पदार्थ पुनर्स्थापना, सामाजिक सहायता, वृद्ध हेरचाह, बाल कल्याण, सार्वजनिक स्वास्थ्य र अपाङ्गता भएका व्यक्तिहरूको लागि सेवाहरू सहित विस्तृत क्षेत्रहरूमा सेवाहरू प्रदान गर्दछ। दिशानिर्देशनहरू अनुसार चीनले सामाजिक कार्य पेशेवरहरूको थप सन्तुलित संरचना र वितरण प्राप्त गर्ने र लगभग 5 वर्षभित्र उनीहरूको व्यावसायिकता र क्षमताको स्तरमा उल्लेखनीय वृद्धि गर्ने लक्ष्य राखेको छ। नैतिकता, ज्ञान, क्षमता, कार्य सम्पादन र योगदान जस्ता कारकहरूमा आधारित मूल्याङ्कनका साथ विभिन्न क्षेत्रहरूमा सामाजिक कार्य सम्बन्धित पेसाहरूको लागि कार्य र मूल्याङ्कन दिशानिर्देशनहरूले विद्यमान सामाजिक कार्य पेशेवरहरूको व्यावसायिक क्षमता बढाउन तालिमलाई सुदृढ पार्नेछ। साथै उच्च शिक्षा संस्थाहरूमा सामाजिक कार्य सम्बन्धित विषयहरू र कार्यक्रमहरूको विकासमा सुधार गर्न पनि जोड दिन्छ। यो दस्तावेज चीनको कम्युनिस्ट पार्टी केन्द्रीय समितिको सामान्य कार्यालय र राज्य परिषदको सामान्य कार्यालयले संयुक्त रूपमा जारी गरेको हो।
हालसम्म चीन युरोप रेलमार्गमा कुल 3501वटा रेल सञ्चालन साथै 3,52,000 कन्टेनर सामान ढुवानी भएको छ, जुन अघिल्लो वर्षको तुलनामा क्रमशः 32% र 25% वृद्धि भएको छ। चीन युरोप रेलले यस वर्षको पहिलो 2 महिनामा प्रस्तुत गरेको यो उपलब्धि पत्र निरन्तर उथलपुथल भइरहेको अन्तर्राष्ट्रिय परिस्थिति र सुस्त पुनरुत्थान भइरहेको विश्व अर्थतन्त्रका अगाडि विशेष रूपमा उज्यालो छरेको छ। सीजीटीएनले विश्वभरका नेटिजन माझ गरेको सर्वेक्षण अनुसार 88.8% उत्तरदाताले चीन युरोप रेलले उच्च स्तरको खुलापन र खुला विश्व अर्थतन्त्र निर्माणलाई अगाडि बढाउने चीनको दृढ संकल्प प्रदर्शन गरेको ठानेका छन्। सर्वेक्षण 85.5% उत्तरदाताले चीन युरोप रेलको स्थिर सञ्चालन, विद्यमान अन्तर्राष्ट्रिय व्यापार नियम र व्यवस्थाप्रतिको संरक्षण र समर्थन रहेको औँलाएका छन्। त्यस्तै 89.5% उत्तरदाताले मार्गका सबै राष्ट्रलाई चीन युरोप रेलको निर्बाध र सुरक्षित सञ्चालन कायम राख्न र एकपक्षीयता र संरक्षणवाद विरुद्ध संयुक्त रूपमा उभिन आग्रह गरेका छन्। यो सर्वेक्षण सीजीटीएनको अंग्रेजी, स्पेनिस, फ्रेन्च, अरबेली र रुसी प्लेटफर्ममा प्रकाशित गरिएको थियो र 24 घण्टाभित्र कुल 9128 जना नेटिजनले मतदान र विचार व्यक्त गरेका छन्। चीन जोड्ने स्याफ्रुबेसी रसुवागढी सडक स्तर उन्नतिका लागि 15 दिन बन्द गरिने भएको छ। भौगोलिक अवस्थाले गर्दा सडक बन्द गरेर काम गर्न लागि हो। 18 चैतदेखि 15 दिन सडक बन्द रहने गल्छी त्रिशुली मैलुङ स्याफ्रुबेसी रसुवागढी सडक योजना कार्यालय बेदुरका योजना प्रमुख कृष्णनाथ ओझाले बताउनु भएको छ। चिनिया टोलीले क्याम्प खडा गरेर क्रसर प्लान्ट जडान थालेका छन्। सडक बन्द भएपछि रसुवा भन्सार नाका पनि प्रभावित बनेको छ। नेपाल चीन दुई देशका अधिकारीबीच सम्झौता भएको 7 वर्षपछि स्तर उन्नति गर्ने कार्य सुरु भएको थियो। दुई देशका अधिकारीबीच सन् 2019मा कार्यान्वयन सम्झौता भएको थियो। गत 17 पुसदेखि चिनिया पक्षले निर्माणका लागि क्याम्प खडा गरेर काम अगाडि बढाएका हुन्। स्याफ्रुबेसी रसुवागढीको दूरी 15.5 किलोमिटर छ। सडक स्तर उन्नतिका लागि ठेक्का गरेर चिनिया कम्पनी सिचाङ थियानलु नेपाल आएको हो, जसको ठेक्का रकम 6.5 अर्ब रुपैयाँ छ। निर्माण अवधि 39 महिना तोकिएको छ। व्यापारिक नाकाका रूपमा चीनसँग जोड्ने यो सडक 2 लेनमा स्तर उन्नति गर्नुपर्ने हो। अहिले बाढी पहिरोले गर्दा सडक साँघुरो भएकाले रसुवागढी नाकाबाट तयारी वस्तु बोकेका मालवाहक सवारी साधन जोखिम मोलेर स्याफ्रुबेसीसम्म आइपुग्ने गरेका छन्। नेपाल चीन जोड्ने लेन्दी खोलाको पक्की पुल बाढीले बगाएपछि गत 24 असारबाट रसुवागढी नाका ठप्प बनेको थियो। करिब 6 महिनापछि 17 पुसबाट नाका सञ्चालनमा आएको थियो। लेन्दी खोलामा चीनले अस्थायी बेली ब्रिज निर्माण गरेसँगै नाका सञ्चालनमा आएको हो।
श्रोता, हिमाल वारिपारीका श्रृङ्खलाहरूमा हामी नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धलाई थप प्रभावकारी बनाउन आवश्यक सामग्रीहरू प्रसारण गर्दै आइरहेका छौं। अबको क्रममा चीनलाई चिनाउने एक सामग्री।
तीन समानान्तर नदी। तीन समानान्तर नदी भनेको चिन्सा नदी, लाङछाङ नदी, नु नदी, इछङ हाई तिब्बत पठारबाट आएका तीन नदी युनान प्रान्तभित्र उत्तरदेखि दक्षिणसम्म 170 किलोमिटर भन्दा समानान्तर दूरीमा बगेर तानतान लिखा पहाड, काउली कुङ पहाड, नु पहाड, युनलिङ पहाड आदि पहाड बीच पार गरी विश्वमा दुर्लभ देखिएको समानान्तर नदीको चमत्कारपूर्ण प्राकृतिक दृश्य स्थापित गराएका छन्। तीमध्ये लाङछाङ नदी र चिन्सा नदी बीच सबभन्दा छोटो दूरी 66 किलोमिटर मात्रै छ र लाङछाङ नदी र नु नदी बीचको सबभन्दा छोटो दूरी 19 किलोमिटर मात्रै छ। तीन समानान्तर नदी दृश्य 4 करोड वर्ष अघि सिर्जना भएका हुन् र भारतीय उपमहाद्वीप र युरेसियन महाद्वीपीय प्लेट ठोकिएको थियो। त्यहाँ विश्वमा सबभन्दा प्रशस्त भौगोलिक संग्रहालय पनि रहेको छ। तीन समानान्तर नदी दृश्य क्षेत्रमा अग्ला पहाड, हिमचुचुरो र नदी, पठार सिमसार, वनस्पति, ताजा पानी ताल, दुर्लभ जनावर, मूल्यवान वन आदि चमत्कारका दृश्य देख्न पाइन्छ। यो क्षेत्रमा 5000 मिटर भन्दा अग्लो हिमाली पहाडको श्रृङ्खला 118 पुगेको छ। 6740 मिटर अग्लो मैली हिमाली पहाडको मुख्य चुचुरो खावाकबो चुचुरोमा 10,000 वर्षदेखिको हिमनदी ढाकेको छ। क्रिस्टल जस्तो हिमनदी चुचुरादेखि 2700 मिटर अग्लो मिङयुङ गाउँ वनस्पति क्षेत्रसम्म जन्मेको छ र हाल विश्वमा सबभन्दा शानदार तथा दुर्लभ होचो हिम क्षेत्र मानिन्छ।
हजारौं वर्षदेखि तिब्बती जातीय मानिसले मैली हिमाली पहाडलाई पवित्र पहाडको रूपमा मानिरहेका छन्। लिच्याङ नदीको लाउच्युन पहाडमा चीनको सबभन्दा ठूलो र सबभन्दा सम्पूर्ण भौगोलिक चमत्कार रहेको छ। तीन समानान्तर नदी दृश्य क्षेत्रलाई विश्व जैविक जीन बैंक मानिन्छ। तीन समानान्तर नदी दृश्य क्षेत्रमा चौथाइ हिम क्षेत्र महाद्वीप हिमनदीबाट ढाकेका कारण यो क्षेत्रमा पर्वतमाला उत्तर दक्षिणतिर परेकाले युरोसियामा सबभन्दा पर्याप्त जैविक विविधता रहेको क्षेत्र भएको त्यहाँ 6000 भन्दा बढी किसिमका उन्नत बोट बिरुवा छ। चीनका कुल क्षेत्रफलको 0.4% मात्रै पुगे पनि चीनका 20% भन्दा बढी उन्नत बोट बिरुवा र 25% को जनावर जातको संख्या पुगेको छ। हाल यो क्षेत्रमा हरिण, हिमचितुवा, बाघ लगायत 77 किसिमका राष्ट्रिय संरक्षण जनावर र महत्वपूर्ण वनस्पति लगायत 34 किसिमका राष्ट्रिय संरक्षण वनस्पति रहेका छन्। साथै त्यहाँ 173 किसिमका स्तनधारी जीव, 417 किसिमका चरा, 59 किसिमका सरीसृप, 36 किसिमका उभयचर, 76 किसिमका ताजा पानीमा बस्ने माछा र 31 किसिमका पुतलीहरू रहेका छन्। तर यी जीवको कुल संख्या चीनको कुल संख्याको 25% भन्दा बढी पुगेको छ। यो चीनको मात्र नभई विश्वकै अद्वितीय दृश्य हो। यो क्षेत्रमा 16वटा जाति बसोबास गर्छन्। त्यसैले विश्वमा दुर्लभ देखिएको बहुजाति, बहुभाषा, बहुधर्म र बहुचालचलनसँगै मिलेको क्षेत्र पनि हो। लामो समय यता तीन समानान्तर नदी दृश्य क्षेत्र नै वैज्ञानिक, खोजकर्ता, पर्यटकको लागि निकै आकर्षित क्षेत्र भइरहेको छ। उनीहरूले यो क्षेत्रको ठूलो वैज्ञानिक मूल्य, कलात्मक दृश्य, अल्पसंख्यक जातीय विशेष संस्कृतिमाथि उच्च मूल्याङ्कन गरेका छन्। सन् 2003 को जुन महिनामा संयुक्त राष्ट्र संघीय विश्व सम्पदा समितिले तीन समानान्तर नदी दृश्य क्षेत्रलाई विश्व सम्पदा सूचीमा राखेको थियो। सछ्वान पाण्डा वासस्थान चीनको सछ्वान प्रान्तमा पर्दछ। वोलुङ, सकुन्याङ पहाड र च्याचिन पर्वतमाला क्षेत्रहरूमा यी समावेश छन्। कुल क्षेत्रफल 9245 वर्ग किलोमिटर रहेको सछ्वान पाण्डा वासस्थान छङतु सहर, यानआन सहर, आवा तिब्बती जाति तथा छयाङ जातीय स्वायत्त प्रिफेक्चर, काञ्च तिब्बती जातीय प्रिफेक्चर यी चार क्षेत्रका 12वटा जिल्लाबाट पार हुन्छ। सछ्वान पाण्डा वासस्थान संरक्षण अन्तर्राष्ट्रिय सीआईले विश्वव्यापी छानेको 25वटा जैविक विविधता हटस्पट मध्येको एक हो। यसलाई एउटा जीवित संग्रहालय पनि भन्न सकिन्छ। त्यहाँ 10,000 भन्दा बढी प्रकारका वनस्पति पाइन्छ। साथै पाण्डा, राइनोपिथेकस, बुडोकास, ट्याक्सकोलोर आदि विशेष दुर्लभ प्रजाति पनि पाइन्छ। पाण्डाको जन्मथलो वोलुङ प्राकृतिक संरक्षण क्षेत्र आवा तिब्बती जाति र छ्याङ जातीय स्वायत्त प्रिफेक्चरको बनछ्वान जिल्लामा पर्छ। आकाशबाट हेर्दा एउटा ड्रागन पहाडमा लम्पसार परेको जस्तो देखिन्छ। त्यसैले सुतेको ड्रागन अथवा वोलुङ भनिन्छ। वोलुङ प्राकृतिक संरक्षण क्षेत्र उच्च उचाइमा रहेको र आर्द्र भएकोले यो क्षेत्र पहाडका लागि उत्कृष्ट मानिन्छ। त्यसैले वोलुङ क्षेत्र नै पाण्डा बाँच्ने र सन्तान वृद्धि गर्ने उपयुक्त क्षेत्र भएको छ। वोलुङ विश्वमा पाण्डाको जन्मथलो, मूल्यवान जैविक जीन बैंक, प्राकृतिक चिडियाघर र वनस्पति बगैँचाको रूपमा चर्चित भएको छ। सकु न्याङ पहाड स्याउचिन जिल्ला र बनछ्वान जिल्ला जोडिएको क्षेत्रमा पर्दछ र स्थानीय तिब्बतीको किम्बदन्ती अनुसार चार सुन्दरीबाट बनेकाले चार केटी पहाड अथवा सकु न्याङ पहाडको नाम दिइएको छ। प्रशस्त वनस्पति, घाँस, खोला रहेको र सुन्दर दक्षिणी युरोप जस्तो दृश्य देखिएकाले त्यसलाई चीनको आल्प्स पनि भनिन्छ। च्याचिन पहाड स्याउचिन जिल्लाको दक्षिणी भागमा पर्दछ। समुद्र सतह 4114 मिटरमा रहेको च्यानचिन पहाड र सकुन्याङ पहाडको कुल क्षेत्रफल 20,700 हेक्टर रहेको छ। सकुन्याङ पहाड र वोलुङ प्राकृतिक संरक्षण क्षेत्रसँग जोडिन्छ। सन् 1869मा फ्रान्सेली जीवशास्त्री डेभिडले तङछकौमा पहिलो पटक पाण्डा भेटेका थिए, जसबाट जनावरको जैविक अवशेष मानिएको पाण्डालाई विश्वव्यापी नामी बनाइएको थियो।
च्याचिन वन पार्कको पर्याप्त पानी स्रोत छ। यो पनि त्यसको विशेष दृश्य भएको छ। सन् 2006 को जुलाई महिनामा 30औं संयुक्त राष्ट्रसंघीय विश्व सम्पदा महाधिवेशनले छलफल गरी सछ्वान पाण्डा वासस्थानलाई औपचारिक रूपमा विश्व प्राकृतिक सम्पदा सूचीमा राख्ने निर्णय पारित गरेको थियो। सानछिङ पहाड। सानछिङ पहाड चीनको च्याङसी प्रान्तको साङराउ सहरको युसान जिल्ला र साङराउ the Singh सहरबीच जोडिएको क्षेत्रमा पर्दछ र वाइयु पर्वतमालाको मुख्य चुचुरो हो। युचिङ, युस्यु, युहुवा यी तीन चुचुरो चीनको ताओ धर्मका तीन देवता जस्तो देखिएकोले सानछिङ पहाडको नाम दिइएको हो। तीन चुचुरा मध्ये युचिन चुचुरो सबभन्दा अग्लो छ र त्यो समुद्री सतहदेखि 1819.9 मिटर उचाइमा रहेको छ। 1.4 अर्ब वर्षको भौगोलिक परिवर्तन भएपछि सानछिङ पहाडको चट्टानले चुचुराहरूको जंगल बनेको छ। चमत्कार चुचुरो र डुङ्गा, पुरानो रुख र सुन्दर फूल, शानदार झरना, तुवालो र बादलको समुद्रलाई सानछिङ पहाडका चारवटा प्राकृतिक विशेषता मानिन्छ। साथै सानछिङ पहाडलाई प्राकृतिक दृश्य र ताओ धार्मिक सांस्कृतिक परिदृश्यको रूपमा चर्चित भएको छ। सानछिङ पहाडको पुराना रुख र सुन्दर फूल सानछिङ पहाड दृश्य क्षेत्रका चारवटा प्राकृतिक विशेषता मध्येको एक हो। त्यहाँको पर्याप्त वनस्पति स्रोत र प्राकृतिक वनस्पति बगैँचा रहेको छ। तीमध्येका धेरै रुखको उमेर सयौं वा हजारौं वर्ष पुरानो छ। त्यहाँ विभिन्न प्रजातिका दुर्लभ वनस्पति पाइन्छन् जसको उच्च आर्थिक मूल्य छ, साथै उच्च सजावट मूल्य पनि छ। ओसिलो पहाडी क्षेत्रमा रहेको सानछिङ पहाड क्षेत्रमा बाक्लो आदिम वन छ र वनस्पति मध्ये मुख्यतः सदाबहार प्रजातिका रुखहरू रहेका छन्। त्यसैले ठूलो मात्राका जडीबुटीहरूको स्रोत पनि त्यो क्षेत्रलाई मानिन्छ। प्रारम्भिक तथ्याङ्कका अनुसार सानछिङ पहाडमा 349 किसिमका औषधीय वनस्पति छन्। सानछिङ पहाडमा मानव बस्ती फाटफुट्ट रहेको छ, साथै पहाड उच्च छ र वन बाक्लो छ। जलवायु पनि राम्रो छ। त्यसैले जंगली जनावरलाई वासस्थान र प्रजननको लागि उचित प्राकृतिक वातावरण उपलब्ध गरिएको छ। त्यहाँ 300 भन्दा बढी प्रजातिका चरा र जनावर पाइन्छन्। तीमध्ये धेरै दुर्लभ जनावर छन्। सन् 2008 जुलाई 8 तारिक 32औं विश्व सम्पदा अधिवेशनले सानछिङ पहाडलाई विश्व सम्पदा सूचीमा राखेको थियो।
श्रोता, नेपाल र चीन बीचको सम्बन्ध हजारौं वर्ष पुरानो सांस्कृतिक, धार्मिक तथा आर्थिक इतिहासमा आधारित छ। हिमालपारीको छिमेकी राष्ट्र चीनसँग नेपालको सम्बन्ध विविध पक्षहरूमा फैलिएको छ, जसमध्ये शैक्षिक सम्बन्ध पनि एक महत्त्वपूर्ण पाटो हो। विश्वको सबैभन्दा ठूलो जनसंख्या भएको र द्रुत गतिमा प्रगतिशील पाइलाहरू चालिरहेको चीनसँग शैक्षिक सहकार्य गर्नु नेपालका लागि ठूलो अवसर हो। विगत केही दशकदेखि नेपाल चीन शैक्षिक सम्बन्ध निरन्तर रूपमा गहिरिँदै गएको छ। नेपाल चीन बीचको शैक्षिक सम्बन्धको सुरुवात बौद्ध धर्म मार्फत भएको मानिन्छ। प्राचीन कालमा तिब्बती बौद्ध भिक्षुहरू नेपाल आएर बौद्ध धर्म सिक्थे भने नेपालका लिच्छवी र मल्लकालीन कालखण्डमा तिब्बत र चीनमा नेपाली कलाकार र पण्डितहरूले बौद्ध ग्रन्थहरू अनुवाद गर्ने काम गरेका थिए। यसरी नै सांस्कृतिक र धार्मिक आदान प्रदान मार्फत पनि शैक्षिक सम्बन्धको आधार तय भएको मानिन्छ। 20औं शताब्दीको उत्तरार्धतिर आएर नेपाल र चीनबीच शैक्षिक सहकार्यको औपचारिक स्वरूप देखिन थालेको छ। सन् 1955 अगस्त 1 मा नेपाल र चीनबीच कूटनीतिक सम्बन्ध स्थापनापछि दुवै मुलुकबीच विभिन्न क्षेत्रहरूमा समझदारी पत्रहरूमा हस्ताक्षर भए, जसमा शिक्षा क्षेत्र पनि एक प्रमुख पक्ष रहेको छ। त्यसयता चीनले नेपाली विद्यार्थीहरूलाई छात्रवृत्ति उपलब्ध गराउन थालेको छ भने नेपाली विश्वविद्यालयहरूले पनि चिनिया भाषा तथा संस्कृति सम्बन्धी अध्ययनलाई प्राथमिकता दिन थालेका छन्। हरेक वर्ष चीन सरकारले सयौं नेपाली विद्यार्थीहरूलाई उच्च शिक्षाका लागि छात्रवृत्ति प्रदान गर्दै आएको छ। चाइनिज गभर्नमेन्ट स्कलरसिप अन्तर्गत नेपाली विद्यार्थीहरू चिनिया विश्वविद्यालयहरूमा इन्जिनियरिङ, चिकित्सा, व्यवस्थापन, भाषा विज्ञान, कृषि, अन्तरिक्ष विज्ञान जस्ता विविध विषयहरूमा अध्ययन गरिरहेका छन्।
यस्ता छात्रवृत्तिहरू नेपालका लागि विज्ञान र प्रविधिका क्षेत्रमा दक्ष जनशक्ति उत्पादन गर्न अत्यन्तै लाभदायक साबित भएका छन्। नेपालमा चिनिया भाषा र संस्कृतिको प्रवर्धन गर्न कन्फ्युसियस इन्स्टिच्युटको स्थापनाले ठूलो भूमिका निर्वाह गरेको छ। त्रिभुवन विश्वविद्यालय र काठमाडौँ विश्वविद्यालयमा कन्फ्युसियस इन्स्टिच्युट स्थापना भएपछि नेपाली विद्यार्थीहरूलाई चिनिया भाषा सिक्न सहज भएको छ। यसको माध्यमबाट नेपाली युवाहरू चीनसँग नजिकिन थालेका छन् भने चिनिया भाषा र संस्कृतिको अध्ययनमा चासो बढ्न थालेको छ। चिनिया अन्तर्राष्ट्रिय रेडियो नेपाली विभागका सक्रिय श्रोतालाई चिनिया भाषा र संस्कृतिका मार्फत जानकारी दिँदै दुई देशबीचको सम्बन्धलाई जनस्तरसम्म अभिवृद्धि गर्ने उद्देश्यले सन् 2008 को अक्टोबर 31मा सीआरआई कन्फ्युसियस क्लासरुम सञ्चालनका लागि चीनको राजधानी पेइचिङमा चिनिया अन्तर्राष्ट्रिय रेडियो सीआरआई नेपाली विभागका प्रमुख चाङ युए अर्थात् वर्षा र नेपाल चीन जनमैत्री परिषद विराटनगरका अध्यक्ष तथा सीआरआई श्रोता क्लबहरूको राष्ट्रिय परिषद नेपालका पूर्व उपाध्यक्ष लोकेन्द्र काफ्ले बीच एक सहमति पत्रमा हस्ताक्षर भएको थियो, जसले दुवै मुलुक बीचको भाषा र संस्कृतिको प्रवर्धन गर्नका लागि ठूलो भूमिका निर्वाह गरेको छ। नेपाल र चीनबीच शैक्षिक भ्रमण र आदान प्रदानका कार्यक्रमहरू पनि उल्लेखनीय रूपमा भएका छन्। नेपाली शिक्षक, प्राध्यापक, अनुसन्धानकर्ता तथा नीति निर्मातालाई चीन भ्रमण गराई चीनको शैक्षिक संरचना, प्रविधि र पद्धति बुझाउने काम गरिएको छ। यसले नेपालको शिक्षालाई आधुनिकीकरण गर्न प्रेरणा मिलेको छ। यसैगरी चिनिया विद्यार्थी र प्राध्यापकहरू पनि नेपालमा आएर नेपालको हिमाली सभ्यता, संस्कृति, भूगोल र नेपाली समाजबारे अध्ययन अनुसन्धान गर्दै आएका छन्। सन् 1975 जुन 25मा स्थापना भएको चिनिया अन्तर्राष्ट्रिय रेडियोले विगत 50 वर्षको लामो समय अवधिमा नेपाली भाषामा निरन्तर कार्यक्रम सञ्चालन गरी आम नेपालीलाई नेपाल र चीन सम्बन्धी विविध जानकारी पनि गराउँदै आएको छ। सीएमजी नेपाली सेवाले नेपाली भाषा र साहित्यको श्रीवृद्धिमा अहम भूमिका निर्वाह गरेको छ। नेपाल र चीन तथा नेपाली र चिनिया जनताबीच मैत्रीपूर्ण सम्बन्धलाई जनस्तरसम्म विकसित र सुमधुर गराउने कार्यमा सीएमजी नेपाली सेवाले मितेरी पुलको पनि काम गरेको छ। यति मात्रै होइन, सीएमजी नेपाली सेवाले बेला बेलामा नेपाली श्रोतालाई निशुल्क रूपमा छिमेकी चीन भ्रमणको अवसर प्रदान गरी चिनिया जनतासँग प्रत्यक्ष साक्षात्कार गर्ने मौका समेत दिने गरेको छ। नेपाल र चीन शैक्षिक सम्बन्ध उत्साहजनक रूपमा अघि बढिरहेको छ। यद्यपि केही चुनौतीहरू पनि रहेका छन्। भाषाको अवरोध, चिनिया पाठ्य पुस्तक र शिक्षण पद्धति बीचको भिन्नता, संस्कृतिको अन्तर तथा तालिम प्राप्त शिक्षकहरूको अभाव जस्ता समस्याहरू छन्। साथै चीनबाट फर्किएका नेपाली विद्यार्थीहरूलाई स्वदेशमा काम गर्ने उपयुक्त अवसर नपाउनु अर्को प्रमुख चुनौती छ। यद्यपि यी चुनौतीहरूलाई व्यवस्थापन गर्दै अगाडि बढ्न सकिने सम्भावना भने प्रचुर छ। चीनको प्राविधिक दक्षता, अनुसन्धानमा लगानी र अन्तर्राष्ट्रिय शिक्षा रणनीतिमा नेपालले सहकार्य गर्न सके शैक्षिक प्रणाली सुधारमा ठूलो फड्को मार्न सकिन्छ। चीनले प्रस्ताव गरेको Belt and Road Initiative BRI अन्तर्गत शैक्षिक सहकार्यका छुट्टै कार्यक्रमहरू पनि नेपालका लागि उपयोगी हुन सक्ने विश्लेषण गरिएको छ। नेपाल र चीन शैक्षिक सम्बन्धलाई थप सबलीकरण गर्न केही उपायहरू अपनाउनु पर्नेमा पनि जोड दिएको छ। चिनिया विश्वविद्यालयहरूसँग मिलेर नेपाली शिक्षकहरूको तालिम जस्ता कार्यक्रम सञ्चालन गर्नुपर्ने, जलवायु परिवर्तन, हिमालयन पारिस्थितिकी, संस्कृति तथा पुरातत्व जस्ता विषयवस्तुमा संयुक्त अनुसन्धान बढाउनु पर्ने, चिनिया भाषामा दक्षता बढाउनका लागि विद्यालय स्तरदेखि पाठ्यक्रम समावेश गर्नुपर्नेमा पनि जोड दिएको छ। यसका साथै चीनको शैक्षिक प्रविधि जस्तै डिजिटल लर्निङ, स्मार्ट क्लासरुम आदि नेपालमा लागू गर्न सहकार्य गर्नुपर्नेमा पनि जोड दिएको छ। नेपाल र चीन शैक्षिक सम्बन्ध नेपालका लागि शैक्षिक विकासको ठूलो अवसर हो। चीनको शैक्षिक पूर्वाधार, प्रविधि र अनुसन्धानमा लगानीको फाइदा नेपालले लिन सक्ने हो भने नेपाली शिक्षाको गुणस्तर उल्लेखनीय रूपमा उकास्न सकिने विश्लेषण भइरहेको छ। साथै यस्तो सम्बन्धले दुई देशबीचको जनस्तरीय मित्रता र आपसी समझदारीलाई पनि बलियो बनाउँछ। यसैले आगामी दिनमा यो सम्बन्धलाई अझ गहिरो बनाउँदै दुवै देशको हितमा उपयोगी शैक्षिक सहकार्यलाई अगाडि बढाउनु पर्नेमा जोड दिइएको छ।
श्रोता, कार्यक्रम हिमाल वारीपारीमा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धका विषयमा हामी चर्चा परिचर्चा गर्दै आएका छौं। आज पनि हामीले यस्तै विषयमा चर्चा गर्यौं। हवस् त आजको लागि कार्यक्रम यति नै। अर्को श्रृङ्खलामा थप विषयवस्तु सहित उपस्थित हुनेछौं। तबसम्मका लागि सहकर्मी मल्लिका थापा, माया पाण्डे सहित म प्रस्तोता मीरा साउद बिदा हुन्छु। नमस्कार।
मित्रता, सद्भाव र संस्कृतिको पुल कार्यक्रम हिमाल वारीपारी। क्यापिटल मिडिया ग्रुपको विशेष प्रस्तुति कार्यक्रम हिमाल वारीपारी।